धेरै पछाडि, लगभग 2 हप्ता पछाडि फिल्म लालिमा लाग्दैछ। यो चुनावले गर्दाखेरि नेपाली हलमा चाहिँ फिल्महरू लागिरहेको थिएन। अब फागुन 29 गते लालिमा लाग्दैछ। उहाँ लालिमा टिमसँग कुराकानी गर्नको लागि म उपस्थित भएको छु। आज मसित हुनुहुन्छ निर्देशक रोशन मिराज, नायिका रोश्नी कार्की र नायक जीवन भट्टराई। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। देशमा नयाँ माहौल छ, राजनैतिक माहौल, नयाँ शक्तिको उदय भएको छ। भनौँ न, एउटा नयाँ जनादेशको नयाँ नेपाल निर्माण भएको छ। नयाँ नेपालको पहिलो फिल्म लालिमा हो रिलिज हुन लागेको। यसबारेमा अलिकति कुराकानी गरौँ न। तपाईँको लाइनबाट के छ, यो फिल्ममा कस्ता कस्ता कन्टेन्टहरू हेर्न पाउँछौँ हामीले?
यो I think it's a proud moment for us. हाम्रो लागि पनि एउटा कस्तो राइट टाइममा चाहिँ लालिमा रिलिज हुन पुग्यो। यो टाइममा सबैजना रिलिज गर्न अलिक डराइरहेको थियो, तर हामीले चाहिँ यो यही हप्तामा रिलिज गर्नुपर्ने बाध्यता के थियो भने हामीले अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा चाहिँ यो नारी प्रधान चलचित्रलाई चाहिँ रिलिज गर्ने भन्ने एउटा प्लान थियो। अनिखेरि त्यो प्लान अनुरूप चाहिँ अब त्यसमा अब इलेक्सन पऱ्यो होइन, अनिखेरि हामीलाई अलिक डर पनि थियो अब के होला भन्ने थियो, तर हामी सबैले एक्सपेक्ट गरेको जस्तै रिजल्ट आएको कारणले गर्दा we are very lucky and fortunate to have Lalima released in this environment. त्यसले गर्दा I am very proud and happy.
के छ चुनावको यो नतिजासँग कतिको सन्तुष्ट हुनुहुन्छ? के छ तपाईँको त स्ट्याटसहरू पनि आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित भएर, के छ, कतिको खुसी हुनुहुन्छ?
होइन, एकदमै खुसी लागेको छ होइन। धेरै पछि नेपाली जनताहरूले चाहेको जस्तो माहौल बनेको छ जस्तो लागेको छ मलाई चाहिँ, र एकदमै आशावादी पनि छु।
रोशनीजी, के छ त अहिलेको चुनावी नतिजादेखि कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ? कोही चिनेको साथीहरू कोही सांसद भयो कि भएनन्?
त्यस्तो त केही छैन, तर जे होस् दाइले भनेको जस्तै हामीले चाहेको जस्तो इन्भाइरोमेन्ट बल्ल बन्दैछ राजनीतिक रूपबाट चाहिँ हेर्ने हो भने अब केही हुन्छ होला भन्ने आश चाहिँ छ।
तपाईँको क्षेत्रबाट को विजय हुनुभयो नि?
मेरो क्षेत्रबाट
तपाईँको त इलाम हो, त्यहाँबाट चाहिँ परम्परागत दल नै आउनुभयो नि त्यहाँबाट, होइन?
सुहाङ आउनुभयो, तर फेरि उहाँ यङ मान्छे हो होइन। जसरी हामीले बालेन्द्र शाहज्यूलाई एउटा हामीले विश्वास गरिरहेछौँ,
त्यस्तै विश्वास गर्न सक्ने पात्र,
त्यस्तै खालको विश्वास गर्न सक्ने पात्र भन्ने हिसाबले सायद हाम्रोमा त्यो रिजल्ट आयो होला।
अलिकति व्यक्तिगत कुरा गरौँ, कतिको म्याडमको कतिको दौडधुप चलेको छ? म त केन्द्रीय सदस्य हो क्या अरे?
होइन, उसले चुनावमा राम्रै दौडधुप भएको थियो, दौडधुप भएअनुसारको नतिजा आएर चाहिँ खुसी छौँ भनौँ न।
ल ठिक छ, अब फिल्मतिर प्रवेश गरौँ। यो फिल्म 1.5 वर्ष अगाडि जस्तो सुटिङ भएको थियो। हामी त दसैँको नजिकै भएको थियो, 2081 सालको दसैँ, त्यतिखेर बाढीको वितण्डा चलेको थियो। तपाईँहरू फेरि भकुण्डे बेसीमै जहाँ बढी चाहिँ बाढीले क्षति पुर्याए त्यहीँ हुनुहुन्थ्यो। अनि फिल्म फेरि अलि सिरियस कथामा छ, अलि सिरियस विषयवस्तुमा भनौँ न, यौनकर्मीको विषयवस्तु छ, त्यहाँमाथि मानसिक स्वास्थ्यको कुराहरू तपाईँले उठान गर्नुभएको छ। कस्तो थियो त्यो माहौल, के थियो? एक त सिरियस कथावस्तु, दोस्रो अब माहौलै त्यस्तो खुसी हुन नसक्ने, दसैँको बेला कति अब बाढीले भनौँ न छेदविच्छेद भएको, कतिको दनजनको क्षति भएको, त्यस्तो अवस्था थियो। कस्तो थियो माहौल सेटमा?
यो हाम्रो फिल्म बनाउने मुख्य उद्देश्य पनि यो एकदम सिरियस, एकदम कसैले पनि कुरा गर्न नचाहने विषय र एकदमै हेला गरिने पात्र भएकोले चाहिँ हामीले यो फिल्मलाई चाहिँ एकदमै परिवारहरू गएर हेर्न सक्ने खालको चाहिँ हामीले यो फिल्म बनाएका छौँ। वस्तु एकदमै सिरियस छ, तर हामीले यसलाई चाहिँ एकदमै सजिलो तरिकाले, एकदमै इमोसनल, यो एउटा सिम्पल ह्युमनको, एउटा सिम्पल नारीको कथा हो जो चाहिँ हामीभित्रै, हाम्रो समाजभित्रै हुनुहुन्छ। उहाँहरूलाई अलिकति अब अपेक्षा, अलिकति भेदभाव गरिएको हो, त्यो कुरालाई मात्रै अलिकति अगाडि ल्याउन खोजे हामीले। यसमा त्यस्तो कन्ट्रोभर्सी, त्यस्तो सेक्सुअल, त्यस्तो अलिकति एक्सप्लोइटेसन के पनि गरेको छैन। It's very clean र एउटा एकदमै इमोसनल, एकदम भावना लाई मात्रै हामीले यसलाई बढी खेलाएको छौँ। अनि त्यो तपाईँले त्यो बाढीको कुरा गर्नुभयो, बाढीको कुरा गर्दा यस हाम्रो एकदमै हामी प्रोफेसनली काम गरेका थियौँ। हामीले सुटिङ मात्रै 9 दिनमा चाहिँ सुटिङ सिद्धाउने एकदमै ठुलो एम्बिसियस प्रोजेक्टको रूपमा ल्याएको थियौँ। उहाँहरूलाई कति गाह्रो भयो अहिले सोध्न सक्नुहुन्छ। उहाँले त 9 days, no I want to finish this film in 9 days, 9 त्यो पछि यो फिल्म चाहिँ 11 दिन हुनु गयो। त्यो 11 दिन हुनुको कारण चाहिँ त्यो बाढी थियो, जसमा चाहिँ अब हामी पनि ट्र्यापमा भयो, त्यहाँ न हामी अब आउने जान गर्न सक्यौँ न सुटिङ गर्न सक्यौँ। 3 दिनदेखि पानी परेको परे भयो। अनिखेरि एउटा एकदमै राम्रो ब्युटिफुल सिन थियो फिल्मको, त्यो चाहिँ डे लाइटमा सुट गर्नुपर्ने थियो। त्यो चाहिँ हामीले लास्ट आवरमा 3 दिन पानी पर्दैछ अझै वेदर फोरकास्ट हेर्दाखेरि अब हामीले अरू उपाय छैन भनेपछि त्यो होल रातारात बसेर चाहिँ हामीले चाहिँ त्यो सिनलाई चेन्ज गर्यो। यो पानीमा गर्दा चाहिँ के हुन्छ, यसले चाहिँ स्टोरीलाई के गर्छ, यसले फाइदा गर्छ बेफाइदा, धेरै हामीसँग डिस्कसन गऱ्यौँ हाम्रो टिमसँग। अनिखेरि हामीले चाहिँ त्यो पानीमा सुट गर्ने डिसाइड गऱ्यो र त्यो फिल्मको एउटा सबभन्दा राम्रो सिन पनि हुन गएको छ। यो मेबी तपाईँहरूले फिल्म हेर्नुभयो भने यो सिन पनि देख्नुहुन्छ।
जस्तो एउटा फिल्मको चाहिँ हाम्रो नर्मल भनौँ न यो सुटिङ गर्न लाग्ने समय चाहिँ 30 दिन अथवा 25 दिन भयो भने चाहिँ एकदम हाइलाइट गरेर हामी नै समाचार बनाउँछौँ कि यो 9 दिन अथवा 11 दिनमा चाहिँ फिल्म सकाउन सम्भव छ के रहेछ तपाईँकोबाट सुन।
हजुर हजुर।
अनि म डिरेक्टर सरसित नै आउँछु कुराकानी गर्नको लागि। तपाईँ युके र जर्मनीमा फिल्म पढ्नु भएको, फिल्म मेकिङ पढ्नु भएको, म त्यस बाटोमा पछि आउँछु।
हजुर,
यो 9 दिनमा सुटिङ सकेको विषयलाई लिएर पहिले चाहिँ म जीवनजीको अनुभव सुनाउँछु।
होइन, म चाहिँ यहाँ इन्भल्भ भइसकेपछि हाम्रो चाहिँ यस्तो खालको प्लानिङ छ, यस्तो टार्गेट छ भनेर मिराज सरले भन्नुभएको थियो। त्यो हुँदा चाहिँ मलाई चाहिँ 9-10 दिनमा त कसरी सकिन्छ होला र जस्तो लागेको थियो। अनि मेरो चाहिँ भ्यालीभित्रैको मात्र सिन हो। मैले सोचेको थिएँ मेरो चाहिँ हप्ता, मेरै मात्र हप्ता दिन जस्तो लाग्छ होला भनेर मैले त्यसरी सोचिरहेको थिएँ, तर मेरो त 3 दिनमै सकियो। तर त्यो काम गर्न मलाई पर्सनली त्यस्तो रस चाहिँ भएन, एकदम आनन्दले नै काम गरेँ जस्तो लाग्छ, तर सकियो कि। त्यो चाहिँ उहाँहरूको अब त्यो प्रीको कामले गरेर पनि होला, उहाँहरू एकदम प्रिपेयर भएर ल अब हामी जान रेडी छौँ भन्ने हिसाबले भएको हुनाले त्यो सम्भव भएको होला।
र अर्को एउटा सम्भव भएको कारण के जस्तो पनि लाग्छ भने यो फिल्ममा जति पनि मान्छेहरू जोडिनु भएको छ, इन्क्लुडिङ एक्टर्स, राइटरदेखि सबैजना, उहाँहरू सबैजनाले यो कामलाई आफ्नो काम भनेर एकदम प्रोफेसनली अरू कुनै कुरामा वेस्ट नगरिकन टाइम सबले लागि परेर ओके ल ट्राई गरौँ न त यति टाइममा सकाउने भनेर सबैजनाले आफ्नो जसरी लागि परेको भएर पनि खास fat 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 काम सक्या हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रेसर त भएन नि।
प्रेसर त
उसलाई चाहिँ भएको थियो होला,
ल त्यो भन्दा
मलाई
उसको त ब्रेकै
हुन्छ।
3-4 घन्टा सुताएर अनि त्यसपछि अनि मलाई माया गरेको जस्तो गरेर होइन, अनि मलाई घरि आइसक्रिम खुवाउनु के जुस खुवाउँछ कि आइसक्रिम खान्छ कि खुवाउँदै अनि पेलाको पेलाइ पेलाको पेलाइ होइन, म आँखै यस्तो भइसक्यो कि अब त्यो यस्तो डरलाग्दो सिन गर्नुपर्ने छ, रातिको बजेको छ 12:30 12:30 1 बजा छ, अब एनर्जी यस्तो भइसक्यो ज्यानी रोशनी।
थिएन।
अब फेरि एक नम्बर म्यानिपुलेटर हो दाइ फेरि होइन, राम्रो वेमा। अब दाइले भनेपछि हो जस्तो लाग्छ, गर्छु जस्तो लाग्छ कि नभएको एनर्जी पनि त्यो। अनि त्यो कुरामा चाहिँ म एकदमै ग्रेटफुल छु दाइसँग। दाइले मलाई मेरो शरीरले काम गर्न नमान्दा नमान्दै पनि मेरो दिमाग चलाएर काम गराइदिनु भएको छ यहाँनिर, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यस thank
होइन, त्यो फिल्म मेकिङमा त एक्टर एक्ट्रेसलाई फकाउन पनि सिकाउँछ पढ्दाखेरि।
होइन, त्यो चाहिँ कसो भने मेरो चाहिँ एउटा मेरो एउटा भिजन थियो कि म एउटा फिल्म चाहिँ एकदमै हाम्रो फिल्म मेकिङमा भन्थ्यो होइन, you have to make film 0 days 0 money भनेर भन्थ्यो क्या। त्यसमा तिमीले राम्रो फिल्म बनाउन सक्यौ भनेदेखि then only you are a good film maker. तिमीलाई प्रशस्त टाइम दिएछ, प्रशस्त पैसा दिएछ भने त तिमीले फिल्म बनाउन सक्छौ नि। जसले चाहिँ एकदम लिमिटेड टाइम र लिमिटेड बजेटमा पनि त्यो क्वालिटी फिल्म बनाउन सक्यो भने that is the film maker भनेर चाहिँ मलाई लाग्थ्यो। त्यसले गर्दा म लकी पनि भएको हो। मैले त्यस्तो म्यानिपुलेट, मैले चाहिँ ओनरसिप लगाएँ कि it's our movie भन्ने जस्तो गरेँ। मैले चाहिँ कहिले पनि म स्पट बोय पनि बन्थेँ, त्यो पनि बन्थेँ, खाना पनि बन्थेँ, सबै एकदमै घुलमिल गरेर काम गरेँ। त्यसले गर्दा कसैले पनि म चाहिँ डिरेक्टर हो एउटा ऊ भनेर कसैलाई त्यस्तो फिल भएर भएन नि, त्यस्तो केही पनि फिल भएन। म पनि त्यति नै घन्टा सुतेँ नि होइन, म मात्रै मजाले 10-12 घन्टा सुतेको छैन क्या, म पनि त्यति नै घन्टा, अझै कति घन्टा त म कम सुतेँ पनि होला होइन।
मैले झगडा गर्नु खोजेकै होइन।
होइन, अनि त्यही पनि तर I am very lucky and fortunate. मैले अघि पनि भने मेरो एक्टरहरू सबैले उहाँलाई त्यस्तो गर्दाखेरि पनि उहाँले गर्नुभयो। And then I am also happy with the result. Result पनि तपाईँले हेर्नु भने राम्रो छ, कहीँ पनि त्यो एक्टिङको फ्लज पनि देख्नुहुन्न, सुटिङ 11 दिनमा अथवा 9 दिनमा सिद्धाएको पनि देख्नुहुन्न। त्यसले गर्दाखेरि I'm lucky. अनि त्यो फिल्म मेकिङको मैले अघि भने पार्ट पनि हो, त्यसले पनि मलाई हेल्प चाहिँ गर्यो। मैले चाहिँ सेन्ट्रल फिल्म स्कुल लन्डनमा चाहिँ राइटिङ एन्ड डिरेक्सन कोर्स गरेँ, पछि जर्मनीमा मैले अलिअलि सर्ट कोर्सेस, क्र्यास कोर्सेसहरू धेरै गरेँ। अनि सबैमा चाहिँ त्यो कुरा चाहिँ गर्छ। फिल्म राम्रो लेख्नु पछिको पनि धेरै कुराहरू छ होइन, त्यो कुराहरू पनि जान्यो भनेदेखि चाहिँ अनिखेरि सकिन्छ।
भनेपछि कलाकारहरूको कुरा गर्नुभयो, उनीहरू कति मेहनती थिए भनेर। रोशनीजीलाई त लिडमा तपाईँले डेब्यू गराउनु भयो, जीवनजीको पालो।
जीवन के तिमीलाई लालिमाको रोल पहिला अफर गरे के गरेको थियो
अफर दाइलाई आएको थियो अरे खास।
होइन, उसले मलाई एकपल्ट भने म कुनै पनि रोल गर्छु भनेर चाहिँ उसले गरेको थियो होइन। अनि त्यो जोकै जोकमा कुरा पनि निस्केको थियो होइन, लालिमाकै रोल गर्ने कि।
होइन, एउटा लालबहादुरको क्यारेक्टर जन्माउनु पर्यो।
होइन, मिरा सरसँग त मेरो यो तेस्रो प्रोजेक्ट होला।
ए ओके।
उहाँको फर्स्ट प्रोजेक्टदेखि नै म हरेक प्रोजेक्टमा छु। अब कुनै न कुनै दिन त्यो पालो आउँछ मेरो।
जस्तो मैले जीवनजीलाई कस्तो कलाकार भन्छु भन्दाखेरि जो चाहिँ अझै पनि उहाँले अवसर पाउनु पर्थ्यो, जति अवसर पाउनु भएको छ त्यो चाहिँ पर्याप्त छैन भन्ने मान्छु। उहाँमा मैले चाहिँ एउटा कलाकारमा हुनुपर्ने राम्रो गुण देखेको छु होइन, उहाँको क्षमता त्यो मलाई लाग्छ। अब सायद अरू डिरेक्टरहरूलाई नलाग्न सक्ला, के छ डिरेक्टरको भ्यूबाट चाहिँ मैले यो कुरा बुझ्नु पऱ्यो कि
इट्स अब तपाईँले उसले भर्खर भनिसक्यो, मैले उससँग यो तेस्रो प्रोजेक्टमा काम गरेको अनि म फर्स्टदेखि नै जीवनमा चाहिँ धेरै पोटेन्सियल छ। अनिखेरि अब एकैपल्ट अब ममा पनि त्यस्तो ठ्याक्कै एकदमै लिड रोलको त्यस्तो त नआएको पनि भएर पनि होला मैले त्यो गर्न सकेँ, किन स्टोरी नै त्यस्तो छैन। तर मैले सबैमा चाहिँ गरिरहेको छु र एक दिन यही एभरेजमा जाने भने जीवनले डेफिनेटली चाहिँ होइन नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एउटा एकदमै राम्रो कलाकार हुन्छ।
कलाकार।
अनि सेम विथ रोश्नी। रोश्नी होइन यो फिल्मको रिलिज पछि है she will be the actress. ऊ पनि होइन तपाईँले चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ यस्तो राम्रो गरेछ, I'm very happy.
Music भिडियोमा जस्तै तहल्का पिट्नु पऱ्यो,
त्योभन्दा पनि बढी नै होला त हल्का अब त।
होइन, कामको हिसाबले चाहिँ म्युजिक भिडियोभन्दा अलि माथि देखिन्छ होला, देखिन चाहिँ।
तहल्काको हिसाब।
तहल्का त अब खै के छ, हुँदैन, अब दर्शकले के भन्नुहुन्छ भन्ने कुरा पनि छ, तर हुन्छ होला, हुन्छ होला।
सबै आफ्नो हातमा हुन्न है।
Thank you so much. तपाईँहरूको चिनजान चाहिँ मण्डला थिएटरमै भएको होइन? तपाईँहरू
यो
मण्डला थिएटरकै प्रडक्ट हो नि, कसरी भेट भयो त्यो तपाईँहरूको प्रसङ्ग अलिकति जोडौँ न, भेट भएको।
हो, हाम्रो केही छैन, दाईहरू सिनियर हो, हामी चाहिँ एकदम ज्ञानी हो। पहिला सिनियर भनेपछि सिधै नमस्ते नमस्ते गर्दा गर्दै मण्डलामा हाम्रो आधी घन्टा जान्थ्यो। भएभरको सबै सिनियर आफू क्लास गरिरहेको छ, अनि त्यहाँ मध्येमा दाई पनि पढ्नुहुन्छ। अनि मलाई लक्ष्मी दिदी, जीवन दाईहरू अब दुई चारजना आफूलाई स्पेसल, सबैजना स्पेसल नै हुनुहुन्छ, फेरि चित्त नदुखाउनु होला दाई दिदीहरू, अनि सबैजना स्पेसल नै हुनुहुन्छ। तर दाई दिदीहरूसँग चाहिँ खै मलाई अलिकति फरकै नजिक पर्न लाग्छ। फेरि एक दुईजना अरू दाईहरू हुनुहुन्छ होइन, अनि मलाई फेरि दाईको चाहिँ म चाहिँ पर्सनली कसरी हेर्छु भने कतिपय कुराहरूलाई चाहिँ ऊ कस्तो खतरा काम गर्छ अथवा त्यो काम भन्ने कुरा कहिलेकाहीँ सर्कमस्टान्सेसले पनि बिग्रिन सक्छ होइन, तर त्योभन्दा पहिला चाहिँ म चाहिँ एज अ ह्युमन बिङ कस्तो छ मान्छे आफूमा कस्तो छ, व्यवहार कस्तो छ भन्ने कुराले चाहिँ मलाई कति अट्र्याक्ट हुने राम्रो वेमा भन्ने कुरा डिपेन्ड गर्छ जस्तो लाग्छ। अनि त्यो कुराहरू चाहिँ मैले एकदमै धेरै पाउँछु। मैले एकदमै अग्रज भनेर सम्मान गर्ने दाइमा पर्नुहुन्छ। अनि म त्यही हो, धेरै कुरा छ भन्यो भने दाइले फेरि हाँसिदिनुहुन्छ कि फेरि तारिफै सुन्नुहुन्न।
तपाईँले देख्दा त उहाँ स्टेज उक्लिसक्नु भएको थियो होला मण्डलाको होइन?
हिरो नि हामीले
अनामनगरमा थियो होला त्यति बेला होइन?
ओ अनामनगरमै थियो,
अनामनगरमा थियो। तपाईँले चाहिँ कस्तो देख्नु भएको थियो रोशनीको, अनि उहाँको प्रोग्रेस चाहिँ कस्तो छ अहिले? अहिले नायिका भइसक्नु भएको छ होइन, अब देख्दा कस्तो हुनुहुन्थ्यो?
हो होइन,
राम्रो गर्ने दाइ थाहा।
होइन उसले जसरी आफूले लिएर गइरहेको छ मलाई एकदम खुसी लाग्छ होइन। अनि उनीहरूको ब्याज आउँदाखेरिदेखि नै त्यो कति मान्छेहरूको चाहिँ त्यो हेर्दै थाहा हुन्छ क्या, यो मान्छे चाहिँ पछिसम्म जाने खालको हो भनेर थाहा हुन्छ। उसलाई स्टेजमा एकदमै राम्रो गरेको देखेको अनि भिडियोहरू आउन थालेपछि चाहिँ एकदमै खुसी लागेको थियो, अब रोशनीको पालो आयो है भन्ने खालको भइरहेको थियो। अनि झन् यो लालिमा पछि त अघि मिराज सरले भने जस्तै हो, अब उसको पालो आयो, अब हामीले उसको बारेमा चिन्ता लिनु पर्दैन।
अनि त्यस्तो भन्ने, अनि आफ्नो डिरेक्सन भएको म्युजिक भिडियोमा चाहिँ नखेलाउने।
होइन, त्यो चाहिँ म भनिहाल्छु, माफी भन्छु।
सोध्नुहोस् सोध्नुहोस्।
दाइहरूले दाइदिदीले काम गरिराख्दाखेरि मलाई सम्झिनु भएको, 3-4 चोटि नै सम्झिनु भएको, तर के मेसो नमिलेको भाग्यमा नलेखेको होला। अब यहाँनिर आएर लालिमामा यस्तो ढ्यान ढ्यान गर्नुपर्ने रहेछ, अनि कहाँ त्यहाँ अब गर्नै पाएन कि मिल्दै मिलेन। तर हामीले धेरै कोसिस गरेको, दाइहरूले मलाई त्यस्तो छैन, दाइहरूको एकदम सपोर्ट छ मलाई।
मैले थिएटरको कुरा चाहिँ किन जोडेको भन्दाखेरि तपाईँले सबै थिएटरको कलाकारहरू लिनु भएको छ क्या, जस्तो सुषमा निरौला र हामीसित उषा रजक यहाँ हुनुहुन्न, आज हामी प्राविधिक कारणले उहाँलाई यो इन्टरभ्यूमा राख्न सकेनौँ अथवा उहाँहरूको टाइम मिलेन, जे भयो नि एउटा प्राविधिक कारण आइपर्यो। किन सबै थिएटरको कलाकारहरू?
मेरो थिएटरसँग चाहिँ धेरै अगाडिदेखिको चाहिँ रिलेसन छ। जब राजन खतिवडाले चाहिँ मण्डला स्टार्ट गर्ने भनेर चाहिँ उसले ठाउँ ठाउँमा चाहिँ नाटक देखाउँथ्यो, प्राइभेट प्लेस, त्यसो कुनै भेन्यू थिएन। त्यो गर्ने बेलामा चाहिँ एकपल्ट राजन मसँग ठोकिनु पुग्यो, एकजना दाइ हुनुहुन्छ उहाँ। अनि राजनले चाहिँ मलाई सोसियल, हाम्रो चाहिँ त्यो बेला हामी सोसियल इस्युमा काम गर्थ्यौँ, हाम्रो यो not for profit थियो। अनि उसले चाहिँ मलाई चाहिँ म नाटकको थ्रुबाट चाहिँ तपाईँहरूले गर्ने काम ह्युमन राइट्स, हेल्थ राइट्स होइन, यसमा चाहिँ म नाटक गर्न चाहन्छु भनेर चाहिँ उसले मलाई भन्थ्यो त्यो बेलादेखि। अनि त्यस्तो कुनै पनि अपर्च्युनिटी पाएको थिएन, जहिले पनि कुरा भइरहेको थियो हाम्रो अलिअलि कुरा, खै कता कता राजन र मेरो अलिकति ट्युनिङ मिल्यो। अनिखेरि यो 2010को कुरा हो, त्यो बेलामा चाहिँ हामीले एउटा धेरै ठुलो इभेन्ट गरेका छौँ, एक्सप्रेसन अफ रेप्रेसन भनेर। त्यसमा चाहिँ महिला HIV positive, transgender अनि तपाईँको फिमेल ड्रग युजर, यो सबहरूलाई चाहिँ हामीले एउटा फोरममा लिएर आएर चाहिँ एउटा ठुलो एक्जिबिसन गरेको थियो, कपिल मणि दीक्षितको न्युड आर्ट एक्जिबिसन। उहाँले चाहिँ एज अ उनीहरूको चाहिँ सप्रेसन्सलाई चाहिँ एक्सप्रेस गर्नको लागि न्युड भएर आउनुभयो, उहाँले गरेको थियो। अनि त्यो चाहिँ हामीले एउटा ठुलो इभेन्ट जस्तो गरेको थियो। अनि त्यो इभेन्टमा मैले राजनलाई सम्झेर राजनलाई भेटेँ, राजन यस्तो सो छ होइन, म तिमीहरूलाई चाहिँ एउटा एकदम इम्पोर्टेन्ट पर्फर्म गर्ने चान्स दिन्छु, तिमीहरू मिडल त्यो होल एक्जिबिसनको सेन्टरमा चाहिँ तिमीहरू पर्फर्म गर, यो ग्रुपलाई लिएर उनीहरूको स्टिगमालाई लिएर तिमीहरूले कसरी गर्छौ। किनभने एउटा यौनकर्मी भनेको चाहिँ उसको कोठामा समाजको सबै क्षेत्रको मान्छेहरू चाहिँ पुग्छ, तर जब ऊ बाहिर जाँदाखेरि ऊ कोही पनि हुँदैन, ऊ एक्लो हुन्छ। अनि त्यही कन्सेप्टमा एउटा बनाऊ भनेर मैले भनेको थिएँ। अनिखेरि उसले एउटा वन्डरफुल थिएटर पर्फर्म गर्यो त्यो। त्यसपछि बल्ल अनिखेरि मण्डलाको त्यहाँ थापाथलीमा स्टार्ट भएको थियो। अनिखेरि त्यसरी चाहिँ मेरो के थिएटरसँग ऊ भएको। अनि त्यसपछि म जहिले पनि थिएटर आर्टिस्टहरूलाई प्रमोट गर्छु र फिल्ममा धेरैभन्दा धेरै चाहिँ डेब्यू थिएटर आर्टिस्टहरूलाई चाहिँ मैले गर्ने ट्रेन्ड त्यही बेलादेखि नै स्टार्ट भएको।
के हो त्यसमा तपाईँहरूको विचार?
मेरो विचार त एकदमै राम्रो छ। मेरो विचार राम्रो छ।
त्यो स्टोरी थाहा थिएन क्या, त्यो स्टोरी सुनेर सब भयो क्या।
मलाई खासै थाहा थिएन जस्तो लाग्यो।
त्यो बेला इन्ट्रेस्टिङ भयो। त्यही भएर मेरो चाहिँ दया राई र बुद्धि तामाङ सबैजनासँग एकदम राम्रो, उसले हाम्रो धेरै फिल्म यसो सर्ट फिल्महरूमा पनि सपोर्ट गर्छ। त्यो बेलामा होल टिममा उहाँहरू पनि हुनुहुन्थ्यो कि सृजना सुब्बा सबजना, कस्तो राम्रो मेहनती टिम थियो। कसैले लाइट उ गर्ने, कसैले उ गर्ने, कसैले कस्ट्युम, कसैले यस्तो मिलेर काम गरेको थियो होइन। अनिखेरि वाह, यो टिम पनि होइन एक दिन चाहिँ केही न केही हुन्छ भने मलाई त्यही उनीहरूको काम देखेर लागेको थियो क्या। डेफिनेटली अहिलेको हेर्नुहोस् त टाइम तपाईँ दयाहाङ बुद्धि वाह अमेजिङ जब क्या, उसले भने जस्तै ठ्याक्कै थाहा हुन्छ क्या है उहाँहरू यो ठाउँमा पुग्छ भनेर मलाई त्यस्तो लाग्थ्यो क्या।
भनेपछि राम्रो रिसर्च गर्नुभएको रहेछ होइन, राम्रो मान्छे ठोकिन आउनुभयो
कसले चाहिँ हामीले रिसर्च गरेर रहेछ?
उहाँले।
ए उहाँले त हो।
ए अँ, मलाई चाहिँ दाईको एकदमै म चाहिँ कस्तो लाग्थ्यो भने मान्छेहरूले अब बाहिर जे देखिन्छ त्यो कुरालाई मात्रै, खास त्यो कुराले मात्रै अट्र्याक्ट गर्छ जस्तो लाग्थ्यो। दाईले चाहिँ भित्री कुरा कति अनेस्ट छ त, कोही पनि व्यक्ति आफ्नो कामलाई लिएर कति अनेस्ट छ, कति एफर्ट लगाउँछ त्यसलाई लिएर, त्यो चिज चाहिँ दाइले थिएटरको मान्छेहरूमा देख्नुभएको भएर अनि हामीलाई पनि त्यो आधारमा एक हिसाबले हाम्रो सिनियरहरूले बनाइदिएको बाटोले हामीलाई पनि एक हिसाबले सजिलो भयो भनेर भनौँ न। उहाँहरूको देखेर चाहिँ हामीलाई चुज गर्नु भनेको एक हिसाबले थिएटरको चाहिँ यस्तो खालको हुन्छ भनेर पनि हो। खास त्यो अनेस्टी देखाउन सक्छ यिनीहरूले भन्ने हिसाबले चुज गर्नुभयो होला, जसरी चुज गरे पनि।
र त्यसमा म सही पनि भएँ होइन, त्यो पाएँ मैले।
Thank you. त्यो त अब हामी भन्नै सक्दैनौँ, दाइले आफै भन्नुहुन्छ।
मेरो तपाईँलाई प्रश्न छ, जस्तो एउटा फिल्म बनाउँदाखेरि एउटा स्टोरी आउँछ क्या दिमागमा, त्यस पछाडि चाहिँ तपाईँ ती पात्रहरू खोज्न हिँड्नुहुन्छ क्या, मैले सोचेको र ती पात्रहरूको वास्तविकता के छ भन्ने कुराहरू खोज्न जानुहुन्छ। तर तपाईँले चाहिँ यो फिल्ममा चाहिँ पहिले पात्रहरू भेट्नुभयो होइन, उनीहरूको पीडाहरू सबै कुराहरू अनुभवहरू सबै बटुलेपछि चाहिँ तपाईँले कथा बनाउने सोच गर्नुभयो कि यसमा चाहिँ के तपाईँको की पोइन्ट चाहिँ के हो यसमा चाहिँ, ल म यो कथामा फिल्म बनाउँछु अथवा यो घटनामा फिल्म बनाउँछु, यौनकर्मीमै फिल्म बनाउँछु भन्ने चाहिँ
यही यसमा यो फिल्म बनाउँछु भन्ने आइडिया पनि त्यो बेलामा जेनेरेट भएको थिएन। हामीले चाहिँ एउटा प्रोजेक्ट गरेका थियौँ, हाम्रो 3 वर्षदेखिको एउटा प्रोजेक्ट चलिरहेको थियो। त्यसमा लगभग हामीले एकपल्ट 1800 यताउति गरेर लगभग टोटलमा चाहिँ 3000 यौनकर्मीहरूमा चाहिँ हामीले एउटा उनीहरूको लाइफमा कस्तो किसिमको भायोलेन्स हुन्छ होइन, राज्यले गर्ने भायोलेन्स, पुलिस प्रशासनले गर्ने भायोलेन्स, उसको अब फ्यामिली, इन्टिमेट फ्यामिलीले गर्ने, उसको पार्टनरहरूले गर्ने भायोलेन्स, क्लाइन्टले गर्ने भायोलेन्स, यो सबैलाई चाहिँ हामीले मेजर गर्न एउटा ठुलो रिसर्च गरेका थियौँ। त्यो रिसर्चमा यस्तो कुराहरू आयो कि मलाई चाहिँ यो कुरा थाहा पाएर म चुप्लाएर बस्नु चाहिँ मलाई अलिकति त्यति म कम्फर्टेबल भइनँ, यो चाहिँ बाहिर आउनुपर्छ जस्तो लाग्यो। अनिखेरि मैले चाहिँ यसको डकुमेन्ट्री बनाउने भनेर मैले डिसाइड गरेँ। अनिखेरि हामीले डकुमेन्ट्री पनि बनायो केसको, अब कतिवटा त सिमिलर पनि हुन्थ्यो, 3000वटा बनाउनु पर्छ भन्ने छैन। त्यसबाट छान्दाखेरि 40-50 हजार वटाको चाहिँ स्टोरी हामीले निकाल्यौँ। अनिखेरि डकुमेन्ट्री बनाउन पनि स्टार्ट गरेँ। अब डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ त्यो रियल क्यारेक्टरहरू जुन पात्र तपाईँले भन्नुभयो उहाँहरू चाहिँ कोही पनि आउन चाहनु भएन क्या, किनभने तपाईँलाई यो सब्जेक्टै थाहा छ होइन, अब को को आउन सक्छ र हाम्रो वातावरण नै यस्तो छ होइन। अनिखेरि मैले यो गर्न सकिनँ, मैले यो प्रोजेक्ट मेरो नहोला जस्तो भयो। यस्तो राम्रो कुराहरू छ, यो कुरा चाहिँ बाहिर आउनै पर्छ, समाजलाई थाहा हुनैपर्छ, के गर्ने भनेर भन्दाखेरि चाहिँ मैले अब हाम्रो एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ हाम्रो फेथको, के उहाँसँग चाहिँ मैले डिस्कस गरेँ। अनि डिस्कस गरेपछि यसलाई किन त हामी फिल्म नबनाऊ, फिल्म पनि बनाउन सकिन्छ नि भनेर डिस्कस गर्दाखेरि अनि हामीले डोनर धेरैजनासँग छलफल गरेपछि अनि यो कुरा अप्रुभ भयो। अनि त्यसलाई चाहिँ हामीले एउटा पात्रमा बुन्यो। त्यो पनि फेरि अर्को च्यालेन्ज थियो। यो त फरक फरक के अरे कथाको ऊहरू त्यो पात्रहरू थिए, उनीहरू त होइन रियल स्टोरी। अब यसलाई बुनेर एउटै लालिमामा चाहिँ बुन्न चाहिँ अलिकति गाह्रो परेको थियो। तर हामीले लगभग 3 महिनै लाग्यो हामीलाई। 3 महिना यस्तो एभ्री डे 10देखि हामी 5-6 बजीसम्म बस्थ्यौँ एभ्री डे होइन। 3 महिनापछि चाहिँ एउटा खाका चाहिँ तयार भयो। This is how the Lalima was created.
के छ रोशनीजी? 3000 यौनकर्मीको कथा लालिमाले उहाँले चाहिँ कस्तो ढङ्गले लिएर आउनु भएको छ, खुलाउन मिल्ने जति खुलाउनुहोस् न। निकै गम्भीर
गम्भीर, गाह्रो छ यो कुरा चाहिँ।
गाह्रो छ
जीवनजीको सहयोग लिन सक्नुहुन्छ तपाईँले, नायकज्यूको।
होइन, यो लालिमा उहाँ नै हो, यो उहाँकै मुखबाट सुन्दा मजा आउँछ।
होइन, कति धेरै कुराहरू चाहिँ मैले फिल्ममा जति कुराहरू इन्क्लुड भएको छ त्यस्तो पनि हुन्छ र, मान्छेसँग त्यस्तो हुन्छ र जस्तो भन्ने कुराहरू चाहिँ भएको थियो। अनि एकदम मेजर अब कति कुरा छुटेको पनि हुनसक्ला, फेरि सबै कुरा त्यही एउटा धागोमा एउटा क्यारेक्टरमा त्यो कथाहरू बुन्दाखेरि सबै कुरा नआएको हुनसक्छ। तर जति कुरा आएको छ त्यसले चाहिँ अब अहिले दाइले भनिराख्दाखेरि म यहाँ रुन लागिसकेको थिएँ भनेको त्यो एकदमै मलाई नै थाहा थिएन म छोरी मान्छे भएर अथवा म कलाकार भएर धेरै पक्ष धेरै कुराहरू हामीले जे होस् बुझ्न कोसिस गरिन्छ नि त। तर यो पात्रको कुराहरू चाहिँ हो, कति कुराहरू चाहिँ समाजले थाहा पाउनुपर्छ भन्ने खालको जस्तो कुराहरू पनि आएको छ। हामीले थाहा नपाई कहिलेकाहीँ कसैलाई गाह्रो भनिरहेको हुन्छौँ, त्यस्तै भइरहेको होला सायद होइन। हामीले अभोइड गर्दा गर्दै पनि हाम्रो समाजभित्रै बसेको व्यक्तिहरूलाई चाहिँ अब त्यही समाजभित्रैको अर्को व्यक्तिहरूले बाँच्नको लागि नै असहज भइराख्ने वातावरण भएको हुनसक्छ सानो सानो एक्सनहरूले। त्यो चिजहरू पनि आएको छ जस्तो लाग्छ है मलाई। के के मैले छुट्याएँ?
होइन, ठिक छ, राइट।
तपाईँ के थप्न सक्नुहुन्छ?
होइन, मैले भनिसकेँ होइन, उसले पनि त्यही कुरा भन्यो। हामीले चाहिँ यो समाजमा भएको एकदमै लुकेका तर बाहिर आउनुपर्ने विषयहरूलाई चाहिँ हामीले लिएर आएका छौँ। अनिखेरि कतिले मलाई क्वेसन पनि गरेको छ, यो परिवारसँग हेर्न जान मिल्छ, यो त अब यौनकर्मीको विषयमा हो, अप्ठ्यारो हुँदैन भन्दाखेरि मैले फिल्म बनाउँदा बेलादेखि नै हाम्रो त्यो थियो कि यो फिल्म चाहिँ हाम्रो नेपाली समाजको सबैजनाले परिवारसँग, एक्लै, दुईजना साथी सबैसँग चाहिँ सबै इन्भाइरोमेन्टमा चाहिँ हेर्न मिल्ने खालको चाहिँ बनाउनु पर्छ भनेर भएको हामीले त्यसरी नै बनाएको छौँ। एकदमै क्लिन छ, त्यस्तो सिनहरू एक्सप्लोर मिलाएर देखाइएको छ।
देखाउनै पर्ने चिजहरूलाई पनि अलि मिलाएर देखाइएको छ।
एउटा आमा छोरा गएर हेर्न सकिन्छ सकिन्न यो फिल्म?
सकिन्छ, डेफिनेटली सकिन्छ। र अलिकति चाहिँ अब कतिवटा कुरा चाहिँ बोल्नै पर्ने कुरा पनि छ। यो कतिवटा कुरा चाहिँ अब हामीले नबोलेको कारणले गर्दा त्यसले चाहिँ बढी हानि पनि पुऱ्याइरहेछ। त्यसले गर्दा एउटा पोइन्टमा आएपछि हामीले बोल्नुपर्छ। अहिले पनि कुरा उठिरहेछ, हामी स्कुलदेखि नै सेक्स एजुकेसन दिनुपर्छ, अनि reproductive health, sexual health, gender, यस्तो सबै कुराको बारेमा चाहिँ अगाडिदेखि नै ज्ञान हुनुपर्छ भन्ने जुन आवाज उठिरहेको छ, त्यो अनुसार चाहिँ हामीले एकदम सब्टल तरिकाले, एकदमै साधारण तरिकाले चाहिँ यो फिल्ममा चाहिँ देखाउनु।
तपाईँले सोधेको क्वेसन चाहिँ किन आयो जस्तो पनि मलाई लाग्छ भने हामी यो विषयमा कुरै गर्दैनौँ नि त कहिले पनि, अनि त्यही भएर पनि आमासँग बसेर हेर्न सकिन्छ त भन्ने खालको हामी हाम्रो हुर्काइ नै त्यसरी भएको छ कि त्यो कुराहरू चाहिँ ब्रेक गर्नुपर्छ भन्ने सन्देश दिन्छ यो फिल्मले।
एक्ज्याक्टली।
अझ लालिमालाई चाहिँ यसरी भन्नुपर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। यो विशुद्ध नारी प्रधान चलचित्र हो र यसको मुख्य पात्र चाहिँ यौनकर्मी हो।
ओके।
के के हो सर
अनि आमाको अब तपाईँले कुरा गर्नुभयो, जस्तो कि उसको क्यारेक्टरको पनि आमासँगको रिलेसन छ, लालिमाको पनि आमासँगको रिलेसन छ, सबै ठाउँमा चाहिँ आमाको एकदमै इम्पोर्टेन्ट यो फिल्ममा चाहिँ हामीले एउटा रोल दिएछ,
कुराहरू
आमाको एकदमै छ, आमाको कुराले नै सायद यो स्टोरीको धागो तानिरहेको छ जस्तो लाग्छ ठ्याक्कै भन्नुपर्दा चाहिँ।
यो फिल्म तानिरहेछ।
तपाईँले अस्ति हामी कुराकानीमा भन्नुहुँदै थियो कि जस यौनकर्मीहरू भनेको चाहिँ उनीहरू चाहिँ जीवनसँग हार्नको लागि हरेक मोडमा बहाना छ, तर उनीहरूको जिद्दीले बाँचिरहेका छन्, त्यो कथा लालिमा हो भन्नुभएको थियो कि होइन? कस्तो मिठो गरी भन्नुभएको थियो होइन, मलाई चाहिँ एकदमै छोएको थियो होइन। त्यो तपाईँले जुन यौनकर्मीहरूसित 9-10 जना यौनकर्मीसित पात्र निर्माणको लागि भेटी पनि भन्नुभयो कि होइन, त्यो दौरान चाहिँ तपाईँले उनीहरूलाई भेट्नुभन्दा अगाडि उनीहरू त्यो पेसामा लागेका व्यक्तिहरूसँगको तपाईँको सोचाइ र त्यसपछिको सोचाइमा चाहिँ केही परिवर्तन आयो?
त्यसो नजिकबाट नहेरेको भएर त्यही अब हाम्रो समाजमा खासै यस्तो कुराहरू गरिँदैन, जतिसक्दो लुकाइन्छ अथवा त्यसलाई परै धकेलिन्छ, खासै वास्ता गरिँदैन। त्यो भएको कारणले गर्दाखेरि एउटा स्टिगमा चाहिँ थियो कि अलिकति कस्तो हुन्छ होला, जे कुराको ज्ञान हुँदैन त्यो कुरासँग डर लाग्छ मान्छेलाई जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मलाई नै एक किसिमको साँच्चै हार्मफुल हुन्छ होला भन्ने जस्तो चाहिँ दिमागमा थियो होइन। तर पनि उनीहरू पनि म छोरी मान्छे हो, छोरी मान्छे भएकोले सबभन्दा पहिला त छोरी मान्छे जसरी नै हेर्छु म होइन। मेरो जस्तै बडी छ होइन, मलाई जस्तै दुख्छ होला, मलाई जस्तै चित्त दुख्छ होला, मेरो जस्तै थटहरू पनि आउँछ होला होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई अलिकति त्यो सहानुभूति चाहिँ थियो नै, उनीहरूले दुःख पाउँछन् भन्ने अब यत्रो उमेर भइसक्यो, एक हिसाबले अलिअलि त थाहा त पाइन्छ। तर नजिकबाट नहेरेको भएर त्यस्तो धेरै एकदम त्यस्तो राम्रो तरिकाले हेर्ने भन्ने चाहिँ थिएन, त्यो डर लाग्दो खालको हो कि भन्ने जस्तो चाहिँ लाग्थ्यो। तर जब भेटिसकेपछि चाहिँ खास ठ्याक्कै उल्टो रहेछ कि कुराहरू। खासमा चाहिँ उहाँहरूको लागि चाहिँ समाज डरलाग्दो रहेछ क्या, हाम्रो लागि उहाँहरू डरलाग्दो होइन।
तपाईँ कलाकार मात्र होइन, निर्देशक पनि हो। तपाईँको निर्देशन गरेका म्युजिक भिडियोहरू, सर्ट मुभीहरू हामीले हेरेका छौँ। त्यसभन्दा अगाडि कलाकार हुनुभन्दा अगाडि तपाईँ कवि हो कि होइन?
कसरी थाहा पाउनुभयो?
कवि।
मसित रिसर्च गर्ने ठुलो टिम छ। यो यौनकर्मीको पाटोमा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्छ नि, त्यो कवि बनेर अथवा त्यसपछि कलाकार बनेर निर्देशक बनेर यौनकर्मीको पाटोमा चाहिँ तपाईँले कतिको निहाल्नु भएको थियो उनीहरूको पेसा, त्यो पेसामा लागेका व्यक्तिहरू?
होइन, मैले चाहिँ एकदम अनेस्टली भन्दा मैले फिल्म मिरा सरकै मैले एउटा सर्ट फिल्म गरेको थिएँ, रातो पछ्यौरी भन्ने। त्यो फिल्मको दौरान अलिअलि म अलि रिलेट गर्न सक्ने भएको हो। त्योभन्दा अगाडि त फिल्ममा मात्रै देखेर फिल्ममा कसरी प्रेजेन्ट गरेको छ, ए यस्तै हुन्छन् होला भने जस्तो लागेको थियो होइन। तर यो फिल्मसम्म आइपुग्दा चाहिँ अनि रोशनीले पनि उसले कुराहरू सेयर गरेको सुन्दा चाहिँ हामी नै गलत हो, हाम्रो समाजै गलत हो, उहाँहरूलाई हेर्ने दृष्टिकोण हाम्रो बदलिनुपर्छ भने जस्तो लाग्छ अहिले चाहिँ।
अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। रोशनीजी, के छ अब फिल्म आउन 3-4 दिन मात्र बाँकी छ रिलिज हुनको लागि, कतिको डर लागिरहेछ लिड रोल?
मलाई लिटरली प्यानिक अट्याक आइरहेको छ। म कस्तो आनन्दले बसिरहेको थिएँ, खोइ के भइरहेको छ मैले थाहा नै पाइरहेको छुइनँ होइन। मैले धेरै एक्सपेक्टेसन राखेको पनि होइन होइन, अब के के नहुनुपर्छ भन्ने पनि छैन, तर पनि त्यो छ के त्यो खै के हो के भइरहेछ, यो पहिलोचोटि भइरहेछ। अब हुन त अरू पनि अलिअलि काम त गरेको छ फिल्महरूमा, तर त्यस्तो नर्भस थिइनँ। अब त्यही यो कथाको भारी नै बोकेर हिँडेको चरित्र निभाएको कारणले गर्दाखेरि पनि होला सायद कति कति ठाउँमा म चुकेको छु होला भन्ने भएको छ। अनि त्यस्तै हो।
तपाईँको पछाडि तपाईँको पृष्ठभूमिमा एउटा पोस्टर छ कि तपाईँ इलामबाट काठमाडौँ आउँदै गर्दाखेरि थियो होला नि, सोच थियो होला क्या म एक दिन नायिका बन्छु र त थानकोटमा देखेको जस्तै पोस्टरमा नायिका जसरी देखिन्छु भन्ने थियो होला कि?
ए अँ ल, यो चाहिँ मलाई याद आयो। म होइन, म त्यस्तो के के बन्छु, म क्यामेरामा काम गर्छु, हिरोइन बन्छु भनेर आएकै होइन। म खास थिएटरमा नाटक गर्न मन पऱ्यो मलाई, रमाइलो लाग्यो, दाईहरू भेट्यो अरे, तर मेरो त्यस्तो केही थिएन। तर फेरि अब बिस्तारै बिस्तारै अलिअलि क्यामेरामा काम गर्न थाल्यो नि, एडहरू म्युजिक भिडियोहरू गर्न थाल्यो नि। अनि त्यसपछि चाहिँ अनि घर जाँदाखेरि त्यति सुरु सुरुमा त खासै पैसा हुँदैन थियो, गाडीमै गइन्थ्यो दुःख सुख गरेर होइन। अहिले चाहिँ यसो सकेसम्म छिटो पुग्नुपर्ने हुन्छ, के के हुन्छ टाइम हुँदैन, त्यो हिसाबले सकेसम्म मिलेसम्म बाहिर हिँड्ने।
अहिले चाहिँ बाहिर हो,
प्लस मेरो शरीर पनि अलिकति खासै गाडीमा हिँड्न सक्ने अवस्था छैन। अनि त्यतिखेर चाहिँ गाडीमा हिँड्दाखेरि होर्डिङ बोर्डमा होइन कस्तो त्यहाँ मण्डलामा आउने दिदीहरूको दाईहरूको फोटो देख्ने के, जो चाहिँ सिनियर एक्टर। अनि ओहो यति चाहिँ भयो हुन्छ, म फिल्म खेल्ने केही थिएन कि, त्यो फिल्मको पोस्टर आउने पनि होइन कि, एउटा साबुन बोकेर होइन, अनि त्यसपछि एउटा स्टिल जुट बोकेर, जेसुकै होस् कि भाँडा बोकेर फलानु फलानु भनेको बेलामा ट्याक्कै एउटा फेरि फोटो आउँछ नि प्रोडक्ट बोकेर, त्यो चाहिँ यत्रो ठुलोमा आउँछ नि। अनि म खोज्थेँ क्या होर्डिङ बोर्ड, मेरो पनि कतै आएको छ कि मैले नि एउटा साबुनको एड गरेँ हुन्थ्यो। अरू पछि त धेरैवटा एड गरेँ, सुरु सुरुमा चाहिँ यति खोज्थेँ भरे त त्यो साबुनको एडमा त अर्कै राखिदिइरहेको फोटो चाहिँ मेरो खिचेँ होइन, भरे त अर्कै ल त्यो केटी पो रहेछ भन्ने भयो होइन। म स्याड पनि भएँ। जस मेरो सपना चाहिँ त्यो होर्डिङ बोर्डमा जे भयो नि काम गरेको भनेर देखियोस् यो मान्छेको अनुहार भन्ने चाहिँ त्यो थियो, अझै पनि छ फेरि।
अहिले त क्युएफएक्सहरूतिर यो हलमा हुनुहुन्छ नि त तपाईँ।
अहिले त आयो तपाईँलाई ठुलै उसको रहेछ।
त्यस्तो थियो पहिला थियो, तर म चाहिँ एकदम धेरै सपना देख्नुपर्छ, ए गर्नैपर्छ, त्यो त पुग्नै पर्छ भनेर म त्यसो गर्दिनँ। मेरो हातमा जे आइपुग्छ राम्रोसँग गर्ने हो, त्यसले कहीँ न कहीँ पुऱ्याउँछ।
जस्तो जुन एक्सपोजर पाइरहनु भएको छ यो लिड नायिका भएर अहिले समाचारहरूमा पनि तपाईँ देखिनुहुन्छ, इन्टरभ्यूहरूमा पनि तपाईँ देखिरहनु भएको छ, के भन्नुहुन्छ फ्यामिलीले?
फ्यामिली त खुसी नि अहिले त, पहिला पहिला पो सपोर्ट नगरेको जस्तो झन्डै ल्याङ हानेको थियो बाबामाले। अनि सरी मेरो के अरे सुरु सुरुमा चाहिँ पैसाको एकदमै अभाव भइराख्दाखेरि चाहिँ अब हामी आफै एक्लै मात्रै होइन, परिवार अब मिल्नुपर्ने हुन्छ, त्यो हिसाबले गर्दाखेरि अलिक थिएन। अहिले चाहिँ अब फिल्म आइराख्दाखेरि त अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि फिल्म आइरहेछ, एभ्री वान is excited, मेरो फ्यामिली पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। तर मैले बिर्सेछु कतै भन्न, यो के को बारेमा भन्ने बिर्सेछु मैले। मम्मी बुवा फिल्म हेरेर जाने कहाँ कहाँ लाग्छ कि लाग्दैन भनेर भन्नुहुन्छ होइन। मैले खास काठमाडौँ ल्याएर मेरो फर्स्ट फिल्म देखाउँछु भन्ने प्लान थियो, तर त्यो सक्सेस भएन। अनि ला मैले त बिर्सेँ, अब अझै हुनसक्छ, मिल्न सक्छ, हेरौँ के हुन्छ, म ट्राई गरिरहेको छु।
अझै हुनसक्छ नि।
अनि यो फिल्म त अब कस्तो हुन्छ भने मेरो बुवा मम्मीले त बुझ्नुहुन्छ कुरा, बुवाको मलाई त्यस्तो धेरै थाहा छैन, तर बुझ्नु भनेपछि बुझ्नुहुन्छ, मम्मीले चाहिँ आफै बुझ्नुहुन्छ। ए काम त हो नि यो, जे गरे पनि त्यो देखाएको त हो, यत्तिकै नाटक गरेको कि एक्टिङ गरेको भन्दै सम्झाउनुहुन्छ मान्छेलाई। पहिला पहिला आफै रुनुहुन्थ्यो। सो यसपालि चाहिँ कस्तो लाग्यो भन्दा मेरो मम्मीले त बुझ्नुहुन्छ होला, मेरो फ्यामिली त बुझ्छ, सबैलाई थाहा छ, तर समाज त फेरि त्यही हो नि त, वरिपरिको मान्छेहरू त त्यही हो। मलाई डाइरेक्टली नचाहिएला तर मेरो बाबाआमालाई समाज चाहिन्छ भन्ने खालको कन्सेप्ट, तर हामी सबैलाई चाहिन्छ समाज होइन। अनि त्यो हिसाबले चाहिँ मलाई के डर भयो, मान्छेले आएर हेरेर तिम्रो छोरी त यस्तो गरेछ नि शोभा, लाजै पचाइछ, तिम्रो छोरी त के गरेको बेजत भयो, सम्झाउन तिमी माइली छोरीलाई, पहिल्यैदेखि फुत्के कि झन् फुत्किने भए भनेर। अनि तिमीलाई भनेको होइन कलाकारितामा नपठाऊ भनेर, यो नाच्ने केटाकेटीहरू कामै छैन यस्तै गर्छन् भन्लान् भनेर मैले अस्तिको दिन बेलुका चाहिँ हो क्या र, अनि म धेरै टाइम भएको थियो कुरा गर्न नपाएको, अनि त्यतिखेर चाहिँ बसेर मैले फुल स्टोरी, मम्मी तपाईँले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न थाहा छैन, अनि पाउनु भएन भने पनि तपाईँलाई मान्छेले आएर यो यो कुराहरू गर्न सक्नुहुन्छ, तर खास हामीले देखाउन खोजेको कुरा त्यो होइन। सिन छ, सबै खालको सिन छ, तपाईँले एकदमै नराम्रो जसले जसरी भन्छ त्यस्तो खालको सिनहरू पनि छ, तर त्यो चाहिँ हामीले म एउटा महिला भएर अर्को महिलाको दुःख पीडा देखाउन खोजेको हो, समाजले पनि थाहा पाउनुपर्छ, हेप्नु हुँदैन भनेर मजाले सम्झाइसकेपछि अँ म त बुझिहाल्छु नि, मलाई के, म कसै कुरै सुन्दिनँ, म तैँले राम्रो गर्छस् भन्ने कुरा मलाई थाहा छ भन्ने खालको रियाक्सन आएको थियो। भनेको मलाई चाहिँ डर भएर नेगेटिभ नेगेटिभ कुराहरू हुन्छ होला भनेर मैले चाहिँ भयभरको सबै यहाँ सबैभन्दा अप्ठ्यारो लाग्ने सिनहरू के छ होला, मैले त्यो चाहिँ यस्तो छ है मम्मी, अब मलाई मेरो परिवार हो सबभन्दा चाहिने, अनि मैले त्यसरी एक्सप्लेन गरेपछि चाहिँ अहिले खुसी हुनुहुन्छ।
इलाममा हल खुलेको छ भर्खरै नि।
त्यही कुरा भएको थियो, हतार हतार कुदेर गएर हेरेर फेरि कान भराएर आउनुभयो भने टेन्सन हुन्छ भनेर अगाडि नै मैले सम्झाएर आएको।
जीवनजी त त्यो फेजबाट अलि बाहिर सक्नुभयो होला होइन, धेरै भयो नि।
फिल्म त्यो पोस्टरको कुरामा चाहिँ मैले एउटा सम्झिरहेको थिएँ कि खासमा बिजुली मेसिन हो मेरो फर्स्ट फिल्म चाहिँ। त्यसमा मेरो पोस्टरमा आउने खालको क्यारेक्टर थिएन क्या खासमा, तर आयो
मलाई थाहा आयो
ल बधाई छ।
रमाइलो। फर्स्ट फिल्ममै पोस्टरमा आएको नि म पनि। भयो के भने म अनामनगर बस्थेँ त्यतिखेर, अनि त्यो थापा गाउँको उकालोको यस्तो साइडमा त्यहाँ हरेक नेपाली फिल्मको पोस्टर लाग्थ्यो भित्तामा।
त्यो भित्तामा त्यतिखेर महानगरले दिन्थ्यो नि त।
दिन्थ्यो। अनि एक दिन बिहानै उठेर बानेश्वर जाँदै थिएँ, यसो हेर्छु त आफैलाई देख्छु। अनि बानेश्वर पुग्यो, अनि फेरि पछि फर्केर आएर त्यो दुई तिनचोटि म त्यसरी हिँडेको छु कि म त्यो उनै थिएन कि मलाई, मेरो पोस्टरमा आउँछ जस्तै लागेकै थिएन कि।
ए
त्यो एकदम लामो खालको क्यारेक्टर थिएन, सानो क्यारेक्टर थियो, तर पनि एकदम त्यो पोस्टरमा आउने कुराले है एकदम खुसी दिन्छ क्या एक्टरलाई चाहिँ।
कस्तो एकदम
अझ सुरु सुरुमा त झन् अहिले पनि, अहिले कहाँ छु ए छु होइन, पोस्टर त्यो खुसी लाग्छ।
एकदमै। अब यही त हो नि, हामीले अब पैसा कहाँ हो कहाँको कमाएर बोरामा हाल्ने भने हाले पनि हाम्रो प्रोड्युसर म्यामले हाल्नुहुन्छ बोरामा, हामीले हाल्दैनौँ होइन। अनि
तर यो फिल्मले त प्रोड्युसर म्यामले हाल्न पाउनुहुन्न नि होइन र, के के हो?
यो फिल्ममा चाहिँ हामीले जति पनि यो फिल्मको कमाइ हुन्छ त्यो सबै चाहिँ हामी यही समूहमा चाहिँ उहाँहरूको बेटरमेन्टको लागि के गर्छौँ भनेर 100% च्यारिटेबल हुन्छ भनेर चाहिँ हामीले पहिले प्लान गरिसकेका छौँ।
ओके भनेपछि
अन्तिममा निर्देशकबाट केही सुनाउन त्यो फिल्मको बारेमा र तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ? पहिले निर्देशकबाट जाउँ, त्यसपछि नायिका, त्यसपछि नायकको पालो।
यो फिल्म चाहिँ म अब एज अ डिरेक्टर के भन्छ, इट्स एउटा इमोसनल ड्रामा मात्रै नभएर नेपाली फिल्म को चाहिँ एउटा उदय भएको छ भन्ने कुरा चाहिँ यो फिल्म हेरेर तपाईँले देख्नुभएको छ। डेफिनेटली ट्रेलर हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो ट्रेलर कतिको स्ट्यान्डर्ड छ होइन, त्यसमा तपाईँको साउन्ड डिजाइन कति राम्रो छ, कलर कति राम्रो छ, कटिङ कति राम्रो छ, dialogue performance is all up to mark. त्यसले गर्दा मलाई धेरै एकदम उत्साहित कमेन्टहरू आएछ, ओ वाउ तिम्रो ट्रेलर कस्तो के अरे राम्रो, आउटस्ट्यान्डिङ। अब इभन यहाँको दिग्गज दिग्गज टेक्निकल पर्सनहरूले पनि मलाई आफैले कल गरेर भन्नु ट्रेलर वाज अमेजिङ भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ म हाम्रो अडियन्सलाई अस्योर गराउन चाहन्छु कि फिल्म तपाईँको एक्टिङको हिसाबले काहीँ पनि फ्ल छैन, तपाईँको क्यामेरा वर्क, तपाईँको एडिट एकदमै सानो, एकदम लिमिटेड बजेट, 10-11 दिनमा सुटिङ सिद्धाएको फिल्म यति लेभलको टेक्निकल तपाईँको ऊ चाहिँ मलाई अलिकति रियरै जस्तो लाग्छ। त्यसले गर्दा त्यो चाहिँ तपाईँले अहिले देख्नु पाउनुहुन्छ नेपाली फिल्ममा। यो चाहिँ सबै विधामा, सबै साउन्ड डिजाइन, ब्याकग्राउन्ड म्युजिक, तपाईँको डायलग, एक्टिङ, पर्फर्मेन्स, स्ट्रक्चर होइन, सबै चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ मैले आश गरेको छु है त।
फिल्म चाहिँ कहिले हेर्न जाने?
फिल्म त यही फ्राइडे रिलिज हुन्छ होला होइन, फागुन 29 गते, मार्च 13, अनि यो फेरि फ्राइडे the 13th परेको छ फेरि।
फागुन 29 13 Friday.
यो चाहिँ कसैलाई एकदमै लक, गुड लक भनेर भन्छ, कसैलाई चाहिँ एकदम ब्याड लक भन्छ। फ्राइडे the 13 भन्ने एउटा अमेरिकामा त्यस्तो ऊ छ। यो दिन चाहिँ अलिकति यसलाई चाहिँ अब के नेपालमा त
नेपालमा 12/8लाई मान्छ।
त्यो भने जस्तै हो, let's see. तर म चाहिँ एकदमै होपफुल छु र हामी अलिकति लक्की पनि भएको छु, किनभने हाम्रो रिलिज हुने एक हप्तासम्म चाहिँ कुनै पनि नेपाली फिल्म, कुनै पनि अरू फिल्महरू छैन। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली चाहिँ अब फिल्म रिलिज पछिको पोस्ट रिभ्यूले चाहिँ मलाई अडियन्स आउँछ कि भन्ने चाहिँ आशा छ।
रोशनीजी, दुई शब्द फिल्मबारे।
लिटरली दुई शब्द पनि भन्नुहुन्छ कि? यो हामीले हाम्रो फाइदाको लागि बनाएको फिल्म होइन। अनि यो फिल्म हेरेर तपाईँहरूले पैसा जुन तिर्नुहुन्छ त्यो पैसा हामीले लिने पनि होइन अथवा प्रड्युसरले लिने होइन। जुन समुदायको लागि हामीले यो फिल्म बनाएको त्यो फिल्मबाट कमिएको सबै 100% चाहिँ हाम्रो त्यही समुदायलाई जान्छ, हामीले जे जति कमाउँछौँ होइन। अनि यसमा अलि दुःखको कथा पनि छ। अनि मलाई पर्सनली अलिकति माया गर्ने हिसाबले पनि आइदिनु होला। मैले पनि काम गरेको छु, मेरो करियरको एकदमै यो अलिकति काम मेरो करियरको चाहिँ अलिकति सबैभन्दा भारी चरित्र गरेको हो मैले फर्स्ट टाइम, त्यही भएर सपोर्ट गरिदिनु होला, आइदिनु होला। धन्यवाद।
जीवनजी, दुई शब्द फिल्मबारे, अन्तिम दुई शब्द।
होइन, धेरै कुरा त आइसक्यो होइन। म चाहिँ के भन्छु भने अहिले नेपाली फिल्महरू जसरी जुन जस्तो खालको फिल्महरू बनिरहेछ त्योभन्दा एकदमै फरक कथामा र फरक प्रेजेन्टेसन भएको फिल्म बनेको छ र यस्तो यो कन्टेन्टमा काम गर्ने मेकरहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। ट्रेलरले धेरै कुरा भनिसकेको छ, ट्रेलर एकदमै सबैजनाले मन पराइदिनु भएको छ। आएर हामीलाई सपोर्ट गरिदिनु होला। मार्च 13 लालिमा, फागुन 29।
मार्च 13 फागुन 29 लालिमा।
हुन्छ, खबर हबको लागि समय दिनुभएकोमा तपाईँहरू तिनैजनालाई धन्यवाद र फिल्म सफलताको शुभकामना।
धन्यवाद।
लालिमा राउन्ड टेबल अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। फागुन 29 गते तपाईँले नजिकको सिनेमा घरमा गएर लालिमा हेर्न सक्नुहुनेछ। हस्, धन्यवाद।